हेलो साथीहरू, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म के चाहिँ भिडियोको सुरुवात कसरी गर्न गइरहेको छु तपाईहरु देख्न सक्नुहुन्छ। आमाहरू चाहिँ न इन्डिया जाँदै हुनुहुन्छ कि, अनि काम चाहिँ यसरी गर्ने भनेर आमाले सम्झाउँदै हुनुहुन्छ। यसरी भिडियो अन्तिमसम्म हेर्नु होला है त।
त्यहाँ पनि बिलाइन हुन्छ र ठुलो पाइन्छ। ठुल्ठुलो घर त। त्यहाँ मलखात अरे आम किन्ने भयो, त्यहाँ बासा।
त्यो बान्ने ठाउँ चाहियो भने चाहिँ ऊ त्यहाँदेखि त्यहाँ देखिया छ गोठ त्यहाँ छन् बान्ने ठाउँमा तर छ चिर्ने बान्ने।
त्यहाँ पनि छन्, यहाँ भित्र सारी पनि छन्। त्यो कट्टामा त्यो सारी पनि होला त्यहाँदेखि। सारी त्यहाँ
कि
लहरा खोज्ने।
आँखामा देखाएको त भन्ने कुरो त
पछि बर्खा घाँस पलाउन लाग्यो भने तिन दाउरा फल्ला, तिन माथि माथि पनि यिनीहरू सब काट्दै जानु। खैरा माथि माथि घाँस काट्दै काट्दै पराए काट्दै राँगाले हालिदिने गरी हुन्छ नि।
दिनु, दिनु। तपाईँ राख्न सक्नुहुन्न उपर।
यो रामचाना टिपिन तिगुन खान, अनि सुजियाला टिपिन बिउ राख्ने गराउन, त्यहाँ फाल्न पनि छन्। हरले फेरि टिप्दै अलिअलि खाने खाँदा बिहान तिउन अहिले त छैन त।
यो चाहिँ टाइगर झोला। Bye bye tiger. Tata, bye bye tiger. एक झोला, दुई झोला, तिन झोला, चार झोला रहेछ त।
अब यो
त्यत्रो झोला छ। Oh my God. यही बोक्छ।
Bye bye.
Bye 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 bye. Guys, welcome back to my YouTube channel. भन्नु। गाइजहरू, आप लोग देख सकते हो। बाबुजी के दाइ पनि अरे। सपना बोल्नु पर्छ। कस्तो पुरानो। जानुहोस्, जानुहोस् भाइ, टाटा। हेलो दोस्त, welcome back to my YouTube channel. तपाईँहरू देख्न सक्नुहुन्छ, भर्खरै मात्र जानुभएको थियो आमाहरू चाहिँ कहाँनिर भन्दाखेरि, हाय, आमाहरू चाहिँ गइसक्नु भएको छ कताको यात्रा पनि इन्डियातिर। अनि म चाहिँ अब एक्लै छु घरमा, एक्लै छु। अनि के के गर्नुपर्छ अब काम चाहिँ म तपाईँहरूलाई देखाउनेछु अहिलेको भिडियोमा। ज्यानै खायो त्यो तिम्रो मायाले। हेलो दोस्त, देख सकते हो आप लोग भनेर भन्दैन म, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ चना हो, मैले यहाँ छिनिसकेको छु। बाँकी हरिया हरिया अलिअलि चनाको चाहिँ राम्रोसँग नसुकेकाहरू। अनि यसलाई चाहिँ म चाहिँ अब यसरी यहाँनिर सुकाउँदैछु। अनि देख्न सक्नुहुन्छ। मैले चाहिँ अब यसलाई यसरी सुकाइसकेको छु। हाम्रोतिर यसलाई चना भन्छौँ, तपाईँहरूले के भन्नुहुन्छ भनेर नभनौँ। यसको भित्र कस्तो हुन्छ म देखाइनु भनेको कि यसको भित्रको गेरो ल्याएको। हुन्छ। मैले चाहिँ चनालाई अब के भन्छ गरेर पनि सुकाएर दिइसकेपछि अब फेरि यसलाई चाहिँ बदामको चाहिँ रोप्नको लागि फकाउन लागेको हो। बदाम चाहिँ मैले पहिला यसरी कहिले पनि फकाउँदैन थिएँ, यस्तो राम्रो रोप्दैन थियौँ कि। अनि मैले पोहोर गराएको, अनि फेरि अहिले पनि यसरी गराउनु लागेको, थोरै मात्र गराउनु लागेको मैले चाहिँ। त्यही भएर आउँदैन गराउन, यस्तो गराइरहेको छु कि। यसलाई चाहिँ यसरी बिचबाट दबाइकन अनि दुई भाग पारेर भित्रको निकाल्छन् कि, तर मैले चाहिँ सक्दैन यसलाई, अलिअलि मात्र आउँछ। मैले चाहिँ यति मात्र बनाइदिएको के, योभन्दा बढी बनाएन मैले, किनभने गुवा जान्थ्यो, अनि त्यही भएर मैले यति मात्र बनाइदिएको, बाँकी अझ त्यत्तिकै छ बनाउनको लागि। मैले चाहिँ यो के बनाएको छु भनेपछि तपाईँहरूले यसरी मैले यसलाई चाहिँ टाउकोमा बाँध्ने बनाएको, तर यसमा चाहिँ फुलहरू हाल्न चाहन्न। अनि यसमा चाहिँ मलाई यही नै कलर मन पऱ्यो, त्यही भएर मैले यसको चाहिँ डोरीमा यस्तो कलर राखिदिएको छु। अब यसमा चाहिँ फुल बनाएर राख्नु छ मलाई चाहिँ, देखाउने छु के। मैले चाहिँ यहाँ फुल बनाउनको निम्ति भनेर धागोहरू लिएको छु, तर यसलाई चाहिँ बनाउनु छ। यो यस्तै छ, अनि यसलाई चाहिँ बनाउनु छ। यो धागोलाई चाहिँ मैले गोला बनाएर अनि त्यसपछि यसरी फुल बनाइदिएको थिएँ डोरीमा हाल्नको लागि भनेर। हाई गाइस, देख सकते हो आप लोग क्या है, जुन मैले देखाएको थिएँ बनाउँछु भनेर, वो चाहिँ मैले फाइनली बनाइसकेको छु। यो लुक चाहिँ कस्तो भएको छ देख्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ यो कस्तो छ गाइस, देख सकते हो आप लोग। हजुर, बताओ कैसे हो फ्लावर्स? भागेश है, मैले चाहिँ यसरी बनाइसकेको छु। फोटोज खिच्छु है, फोटोज।
मैले चाहिँ बनाइसकेपछि चाहिँ यसरी फोटो अनि भिडियोहरू बनाएको कि टाउकोमा बाँधेर। मलाई चाहिँ असाध्यै मन परेको थियो। मैले चाहिँ भिडियोमा देखेको थिएँ, अनि त्यही भएर मैले चाहिँ बनाएको कि आफै। अनि यस्तै छ, कस्तो लाग्यो तपाईँहरूलाई? मलाई चाहिँ राम्रै लागेको है, एकदम मनपर्छ मलाई यो चाहिँ, मेरो फेभरेट हो, त्यही भएर मैले बनाएको हो। हेलो गाइस, कैसे हो मैं बताओ तुम लोग अच्छे हो ना? देखो पीछे कर ले। यो चाहिँ छ नि, यो मेरो असली फुल हो। यो चाहिँ काँडाबाट मैले गोरेको देख्न सक्नुहुन्छ। यो कालगिरीको फुल हो यो चाहिँ आफ्नै है। कस्तो फुल हो? हाय हाय, कपाल बिना क्या सुहाएको। अच्छी है ना गाइस? तपाईँहरूले पनि चाहिएको छ भने चाहिँ कमेन्ट गर्नु होला, ओन्ली दसैँमा तपाईँहरूको लागि म बनाइदिन्छु। यत्तिकै भनेको मैले फेरि यस्तै साँच्चै कि दसैँ बन्यो नभन्नु है, यत्तिकै भनेको मैले यो त। फोटोहरू स्टोरी खिचेको कस्तो लाग्यो त फोटोहरू? साथीहरू, मैले चाहिँ अहिले यस्तो भएको चाहिँ सबै गलाएर बनाएर लगाएर यो चाहिँ असली फुल गराएर यसरी लगाइसकेको छु। म चाहिँ अहिले ग्वाला आएको छु, देख्न सक्नुहुन्छ मेरो ग्वालाको बाख्राहरू यस्तो छन्। अनि यहाँ देख्न सक्नुहुन्छ राँगाहरू यस्तो छन्। अनि यहाँनिर खोली लिएर आएको छु म चाहिँ। कस्तो छ पछिको खोला? अस्ति पानी आएर फल आएर धमिलो छ खोला चाहिँ अझसम्म पनि। अनि फाइनली यस्तो ठाउँमा काँडा छ के, काँडै काँडा छन् क्या, काँडै काँडा। कसरी घोच्यो काँडाले, राम्रो लागेर टिपेर लगाएको कि। कतिका छन् अझ यस्तै फुल त, तर बल्ल बल्ल टिपेको यो पनि। फाइनली म चाहिँ यस्तो लुक्स पाइसकेको छु। अहिले फोटोहरू पनि खिचेको छु। घामले तलक तलक तल्केको छु नि त, म काली छु। यता फेरि घामले मलाई झन् कालो बनाएको छ।
अब चाहिँ मैले सिमी टिप्ने भनेर बटुको लिएर आएको कि।
यहाँनिर बुट्का राख्दै म।
यसरी बुट्का राखिसकेपछि मैले चाहिँ सिमी यसरी टिप्न थालेँ अब म।
यसलाई के सिमी भन्छन्? भर्खर फल्दैछ यसमा चाहिँ। के भन्छन् यसलाई? हिउरे सिमी? हिउरे सिमी भन्छन् क्या हो, पक्का हो, नाम याद छैन कि मलाई। मैले मात्रै खाने तरकारी हो यो चाहिँ। आज घरमा म एक्लै छु अनि मैले एक्लै तरकारी खान्छु। हेर न, खोस्दै अरे। यो त मैले यसलाई मेवालाई के कलम काटेर बनाइदिएको त मुर्को छ कि यो त कस्तो भिडियोमा देखाएको थिएन। हेर न, सब खस्यो क्या। यसरी बनाउनु पर्छ भनेर। ओ नो, सब गयो मेहनतभरि। भिडियोमा देखेको थिएँ यसरी बनाएको, अनि त्यसपछि मैले पनि कस्तो हुँदो रहेछ गरान्छु भनेर गराएको त मिउ है, सब मरेको भाइ। यो खोल्छु है एकछिन। तरकारी बनाउनुभन्दा पहिला यसरी पानीपुरी बनाएर मैले चाहिँ खान लागेको। फाइनली मेरो तरकारी चाहिँ अब पाकिसक्यो, यस्तो भएको छ लुक्स, देख्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ यहीसम्म मात्रै, अर्को भिडियोमा भेटौँला। बाई बाई साथीहरू।